नमस्ते, म विवेक पौडेल। आज हामी अप्सनल म्याथ अन्तर्गत खण्ड सूत्रको भित्री विभाजन साध्य लिएर आएका छौँ। हिजो हामी मध्यबिन्दुको साध्यलाई प्रमाणित गरेका थियौँ भने आज भित्री विभाजन साध्यलाई प्रमाणित गर्छौँ। त्यसको लागि साध्य छ, यदि बिन्दु ए को स्थिति भ्याक्टर ए र बिन्दु बी को स्थिति भ्याक्टर बी र एबीलाई एम is to एनमा विभाजन गर्ने बिन्दु कुन भन्दा बिन्दु पी। त्यही बिन्दु पी को स्थिति भ्याक्टर पी भए vector P is equal to n vector A plus m vector B upon m plus n हुन्छ भनी प्रमाणित गर्नुहोस्। त्यसको लागि मैले OAB भन्ने एउटा त्रिभुज बनाएँ। ओ शीर्ष ओ बिन्दुबाट एबीमा मध्यबिन्दु पी खिचिएको छ। एबी रेखालाई पी मध्यबिन्दुले काट्दा एम is to N को अनुपातमा काटिएको छ। एबी रेखालाई मध्यबिन्दु पी ले काट्दाखेरि एम is to N को अनुपातमा काटिएको छ। ए को स्थिति भ्याक्टर ओबाट एतिर बग्दा भ्याक्टर ए, यो यतातिर बग्नुपर्छ भ्याक्टर बी। पी को स्थिति भ्याक्टर ओबाट पीतिर बगेको देखाएको छ एरो। भ्याक्टरमा जहिले पनि यस्ता एरोलाई राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। यो एरो जतातिर बगेको हुन्छ त्यही अनुसार नै हामीले हिसाब गर्नुपर्ने हुन्छ। यो चित्रबाट के दिएको छ भने ओदेखि ए, ओए भ्याक्टर भनेको भ्याक्टर ए, ओदेखि बी, ओबी भ्याक्टर भनेको भ्याक्टर बी, एबीलाई मध्यबिन्दु पीले एम is to एनमा बिन्दु पीले विभाजन गरेको छ, जुन बिन्दु पी को स्थिति भ्याक्टर के हो? पी हो। एबी रेखालाई पी मध्यबिन्दुले काट्दा, पीले काट्दा यो दुई भागमा विभाजन भयो। विभाजन हुँदा एम is to an मा विभाजन भयो, जुन बिन्दु पीले काटेको थियो, जसको स्थिति भ्याक्टर पी हो। अब हामी एपी रेखाखण्डलाई पीले विभाजन गर्दा AP is to PB is equal to m is to n को प्रयोग गर्छौँ, यसैको प्रयोग गर्छौँ। इस टूमा भएकोलाई हामीले डिभाइडमा राख्ने अपनमा, त्यसपछि क्रस मल्टिप्लाई, एनले एपीलाई गुणन गर्दा एनएपी, एमले पीबीलाई गुणन गर्दा एमपिबी। भ्याक्टर एबी, अब भ्याक्टर एबी एदेखि पी, भ्याक्टर एदेखि पी, एदेखि पीसम्म हामी यताबाट गएको छौँ भने, अब हामी यताबाट गएको छौँ भने यहाँ उल्टो दिशातिरबाट जानुपर्ने हुन्छ। एदेखि पी गएको छ, एपी एरो यता गएको छ, एदेखि पी यो भ्याक्टर गएको छ भने, यो दिशातिर गएको छ भने, जस्तै यसलाई हामीले यसरी चित्रद्वारा अध्ययन गर्न, यसरी चित्र निकाल्दा पनि हुन्छ। ए पी ओ, हामीसँग एपी भ्याक्टर छ, एदेखि पी यसरी बगेको छ भने अब यो दुईटा के हुन पर्यो? विपरीत दिशाबाट बग्न पर्यो। यो भ्याक्टर जोडको नियम अनुसार हुन्छ, यताबाट बग्न पर्यो, यसरी बग्न पर्यो। त्यही भएर यसको ठाउँमा एपी को ठाउँमा के लेख्न सकिन्छ? एओ प्लस ओपी। एपी को ठाउँमा एओ प्लस ओपी, एम को एम पीबी। अब फेरि अर्को चित्र प्रयोग गर्न सकिन्छ, पीबी। यसरी यसलाई हामीले यसरी निकाल्दा पनि हुन्छ, PMO PB, PB, पीदेखि बी यसरी बगेको छ, पीबी यतातिरबाट बगेको छ भने यो यसैको ठ्याक्क के हुनु पर्यो? उल्टो दिशातिरबाट जानु पर्यो, यताबाट बग्नु पर्यो। भ्याक्टर जोडको नियमले यही भन्छ, पिओ प्लस ओबी, यसको ठाउँमा कति आयो? पिओ प्लस ओबी। यो भ्याक्टर जोडको नियम अनुसार भनेर लेख्दा हुन्छ। भ्याक्टर जोडको नियमानुसार, भ्याक्टर जोडको नियम अनुसार एपी को ठाउँमा एओ प्लस ओबी, पीबी को ठाउँमा पिओ प्लस ओबी। अब हामीलाई चित्रबाट के मान छ भने ओए को मान छ, हामीलाई के आयो? एओ। यसलाई हामीले ओए बनाउँदा के थप्नुपर्छ? माइनस। यो कुरा हामीले पढिसकेका छौँ। एओ हामीसँग ओए को मान छ, भ्याक्टर ओए को मान छ, त्यही भएर यसलाई चेन्ज ओए बनाउँदा के थप्नुपर्छ? माइनस। यो जस्ताको त्यस्तै plus OP equal to m। फेरि यो भ्याक्टर छ हामीसँग भएको के हो? ओपी भ्याक्टर छ हामीसँग, ओपी भ्याक्टर छ। यसको ठाउँमा के आयो? ओपी आउँदा माइनस ओपी प्लस ओबी। अब एनले ओएलाई गुणन गर्दा र एमले ओपीलाई गुणन गरियो। एमले माइनस ओपीलाई गुणन गर्दा माइनस एमओपी, एमले भेक्टर ओबीलाई गुणन गर्दा एम भेक्टर ओबी। अब मैले के गरेँ भन्दा ओपी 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 भ्याक्टरलाई एकातिर राखियो। यहाँ ओपी भ्याक्टर छ, यो जस्ताको त्यस्तै। याम भ्याक्टर ओपी यहाँ माइनस छ, बराबरभन्दा अगाडि आउँदा प्लस, यसलाई जस्ताको त्यस्तै सारियो। एम भ्याक्टर ओबी माइनस छ, बराबरभन्दा उता जाँदा plus an vector OA। OP OP एउटै छ, साझा ल्याइयो। ओपी ओपी अगाडि आयो, बच्यो एन, प्लस ओपी अगाडि आइसक्यो, बच्यो एम। अब यामको याम ओबी, ओबी को मान के राख्न सकिन्छ? भेक्टर बी, भेक्टर ओबी को मान भेक्टर बी, प्लस को प्लस, एन को एन, ओए, भेक्टर ओए भनेको भेक्टर ए छ, ओए को ठाउँमा भेक्टर ए। त्यसपछि ओपी को ठाउँमा भेक्टर पी दिएको छ, ओपी भनेको भेक्टर पी, भेक्टर पी भयो। अब यो गुणनमा भएको चिज बराबर भन्दा उता जाँदा केमा भयो? भागमा जान्छ। यो प्लस छ, मैले यताउता लिएर लेख्न पाइन्छ प्लस छ भने, किनभने प्रमाणित अनुसार मिलाउनु पर्यो। अब प्रमाणित गरमा एन भेक्टर ए अगाडि छ, एन भेक्टर ए को चिन्ह प्लस छ, यसलाई अगाडि ल्याइयो, यसलाई पछाडि राखियो। अब हाम्रो भित्री विभाजन सूत्र प्रमाणित भयो। यसरी हामीले आज खण्ड सूत्र अन्तर्गत भित्री विभाजन साध्यलाई प्रमाणित गरेछौँ। यस लगत्तै हामी खण्ड सूत्र अन्तर्गत बाहिरी विभाजन सूत्रलाई अध्ययन गर्नेछौँ। यसलाई तपाईहरूले राम्ररी अध्ययन गर्नुहोला र गरिसकेपछि यसलाई दुई पटक तीन पटक प्र्याक्टिस पनि गर्नुहोला। यसैसँग सम्बन्धित प्रश्नहरू पनि हामी लगत्तै पढ्नेछौँ। हस्त, धन्यवाद।